तपाईँको कति जस्तो छ, तपाईँले अहिलेसम्म आँकडामा हेऱ्यो भने कति छ जनता तपाईँको साथमा?
धेरै छन्। अब त्यो हाम्रो लाख चाहिँ छैन, तर हाम्रो चाहिँ तपाईँको के अरे अन पेपर हुन्छ, जसले के अरे मेम्बरसिप मात्रै लिएको छ नि, मेम्बरसिप लिनुहुने मात्रै हाम्रो 32,000 भन्दा बेसी छ, भन्दा बेसी छ।
कति छन् तपाईँकोमा? लाख त छैनन्। कति हजार छन्? अन पेपर, 32,000 जनाले चाहिँ मेम्बरसिप लिइसकेको छ, बेसी छ। अनि तपाईँहरूले चाहिँ के तपाईँहरूले त्यो गरिरहेको छ, टार्गेट कति छ, कतिसम्म चाहिँ हामीले मेम्बरसिप लिनु सोचिराख्नु भएको छ एउटा 27भन्दा पहिला चाहिँ?
हामी त्यस्तो त्यो पार्टीको इन्टरनल स्ट्राटेजिजहरू मसित अहिले अभाइलेबल छैन, तर अब पार्टीले केही सोचेको हुनुपर्छ।
तर पक्का 32,000 छ तपाईँकोमा अन रेकर्ड?
अन रेकर्ड छ।
छ 32,000 चाहिँ तपाईँको।
म तपाईँलाई मेरो पार्टीको अफिस पनि निम्त्याउन चाहन्छु। अब त्यो चाहिँ लिएर म यहाँ आउँदिनँ, तर तपाईँ आउनु भने यहाँ हेर्नुहोस् त यी भनेर म 32,000 समथिङ समथिङ समथिङ।
हजुर। सायद त्यो होइन, कसैले जो पहिलाको पनि होला, त्यो फेरि अहिले यता गएको छ होला, उता गएको छ, त्यस्तो चाहिँ छैन होला, त्यस्तो चाहिँ छैन होला एकदम।
त्यो 2024को चुनाव, त्यही त भनेको, 2024को चुनाव सकिने बित्तिकै हामीले सबै हाम्रो सङ्गठनहरूलाई डिजल्भ गरेर नयाँ सङ्गठन बनाएको हो।
नयाँ सङ्गठन बनाएको हो।
त्यो एउटा पोलिटिकल पार्टीले गर्नुपर्ने एक्सर्साइज हुन्छ, किनभने चुनाव पछाडि कतिजना छोडेर जाने, कोही नयाँ मान्छे आउने, त्यस्तो क्रमहरू हुन्छ। त्यही भएर 24को बादको त पोस्ट 2024 इलेक्सन फ्रेस डाटा दिन्छु।
फ्रेस डाटामा तपाईँको 32,000 जना छ र मतलब कि लगभग 50,000 जना, 50,000भन्दा बेसी चाहिँ तपाईँको मतलब कि काहीँ न काहीँ छ तपाईँको कार्यकर्ताहरू छ।
हाम्रो भोटर्स त छ। हजुर, अब हामीले भोटै अब अस्ति तपाईँको भोटै तपाईँको 6%, मोर देन 6% पाएको हो भनेपछि त 50,000भन्दा बेसी त हाम्रो पहिल्यै थियो नि त, होइन?
अनि त्यसको लागि तपाईँको फन्ड होइन, तर इलेक्सनमा त अब तपाईँको नयाँ थियो, फेरि यता आयो उता गयो, तपाईँको त धेरैजना क्यान्डिडेटहरू नै यता आइसकेको छ होइन, एसकेएम आइसकेको छ भन्दाखेरि।
हो,
र अब तपाईँहरूले त्यो बङ्गाल इलेक्सनमा पनि तपाईँहरूले जुन प्रकारको है गणेश राईज्यू तपाईँको अध्यक्ष ममता ब्यानर्जीसँग भेटेको थियो, सबै कुरो भइरहेको थियो। बङ्गालमा बीजेपी आउँदाखेरि तपाईँलाई लाग्छ कि हामीलाई पनि अलिकति यहाँ चाहिँ असर छ भनेर लागिरहेछ?
त्यो बङ्गालमा बीजेपी, सिक्किममा बीजेपी, भारतमा बीजेपी, जनमत पाउनुपर्छ सिटिजन एक्सन पार्टीले सिक्किमे जनताको, त्यहाँदेखि त जो जहाँ पुग्दा पनि हुन्छ। तर सिक्किमे जनताको जनमत चाहिँ हामीले आशीर्वाद चाहिँ लिनु पर्यो नि त पहिला।
होइन, एउटा सपोर्ट पनि हुन्छ नि त नेबर स्टेटले, अगर भोलि ममता ब्यानर्जी भएको भए, टिएमसी भएको भए सपोर्ट पनि पाउँछ नि त, किनकि नेबर हो, छेउमै हो, सबै चिजहरू आदान
त्यो तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि सिटिजन एक्सन पार्टी चाहिँ न इन्डी गठबन्धनमा छ न एनडिएमा छ।
त्यो त
त्यो भएकोले गर्दाखेरि ममता ब्यानर्जी पनि हाम्रो लागि त्यति नै प्रिय हुनुहुन्छ जति के अरे हाम्रो नितिन नवीनजी हुनुहुन्छ, होइन?
शुभेन्दु हजुर अधिकारी।
शुभेन्दु अधिकारी, अखिलेश यादव, सबैजना हाम्रो लागि बराबर मान्छेहरू हो। जबसम्म हामी गठबन्धनमा आएको छैनौँ सबैजना हाम्रो लागि फेलो पोलिटिसियन्स हो, फेलो पोलिटिकल पार्टिजहरू हो। त्यही भएर हामीले उहाँहरूलाई हेर्ने नजर सधैँभरि सौहार्दपूर्ण नै हुन्छ, एउटा त्यस्तै हुन्छ, जसमा चाहिँ इभन एसकेएम पार्टी पनि हो।
तर के यस्तो के सोच्नु भएको छ भोलिको दिनमा होइन सिक्किमबाट पनि हामी एउटा एलायन्स चाहिँ गर्नु पऱ्यो एउटा इन्डी गठबन्धन, इन्डी ब्लकमा भनेर के विचार छ
खै अब कसैले विचार गर्यो भने त्यो विचारले केही पनि हुनेवाला छैन।
तपाईँको क्याबकोले चाहिँ के सोचेको छ?
तर हजुर हाम्रो अहिले त्यही मैले अघि नै भने नि, पहिला चाहिँ जनमत सेक्योर गर न, त्यस्तो ब्लक त जहिले तहिले खाली नै हो त, होइन? अब म आज यता झ्याल्टुङ हुन्छु उता झ्याल्टुङ हुन्छु भन्नु त्यो त जहिले पनि अप्सन्स तपाईँकोमा रेडी छ। तर तपाईँकोमा जनतालाई, जनता समक्ष पुग्ने, जनताको मस्तिष्कमा पुग्ने, मस्तिष्कबाट सरर हुँदै औँलाको टुप्पोसम्म पुग्ने, ठक्क भोट हाल्ने त्यो स्थितिमा पुर्याउनुको लागि त एक्सर्साइज त त्यसलाई प्रायोरिटाइज गर्नु पऱ्यो नि त। गठबन्धन त छँदैछ, जोसँग गर्दा पनि भयो, नगरिकन चल्दा पनि भयो। हामी अहिलेसम्म पनि विदाउट एनी अलायन्स सर्भाइभ गरिराखेका छौँ, होइन? हामी फाइनेन्सियली पनि अब हामीलाई धेरै हार्डसिप्सहरू आयो, तर कहिले पनि हामी क्रम्पल भएनौँ, घोडा टेकेनौँ।